अब फेरि साग एकदम बाक्लो भएछ, अब साग छाट्नु पर्यो। अनि सुँगुरको मासु छ, आज सुँगुरको मासुसँग मिसाएर चप्प सुँगुरको मासु र भात खाने हो। हिजो बुढोलाई छाङ्रा लगाइदिनु भनेर छाङ्रा लगाइदिनु भएछ यो सिमीहरूलाई। ओ फर्सी त्यहाँ बाक्लो भइरहेछ। ए छाङ्रा लगाइदियो त मुन्टो त कतातिर बटारेको होला नि सिमीको। उखाल्नु न, उखाल्नु। मेरो बुढालाई के ल छाट यो साग उखाल्नमा हेल्प गर्नु त भनेर जान्दैन अरे। उखाल्नु न उखाल्नु, जहाँ जहाँ बाक्लो छ।
बुढीको गाली खानु छैन
बुढीको गाली खाने छैन अरे।
भोलि कहाँ उठाउने गाली गर्छ बेला अर्का सागको बारी, अर्का सागको बारी छुनु हुन्न भाइ, किन गाली खानु पर्छ, गाली खानु पर्छ।
हो है, ऊ त्यो फुल अर्को सागको बारी अरे भाइ। छ्या कस्तरी भन्नुभयो भाइ, मुटुमै च्वासै लाग्यो भाइ।
तिमीलाई सागको बारी तिम्रो सागको साग त फुल्न चाहिँ
फुल्न लागेको छ, यो फुल फुलेछ कि फुल्न लागेको रहेछ। अब फुल्छ कि फुल्न त यतिखेरको सिमी चाहिँ यता बटारिनु पर्छ के, यसरी समात न भाइ, यसरी छाङ्रा यस्तो महँगो युकेको छाङ्रा लगाइदिएपछि त।
के भयो यस्तो? होइन सानो यो साग के एक थरी सेतो हुन्छ फेरि, यो किन कालो कालो यस्तो?
कालो कसरी कालो? यो त त्यस्तै पात खाली हो नि, दुई तिन थरीको साग छ नि, यो अर्कै हो। कता गयो बिच बिचमा नउखाल्नु त्यत्तिकै भनेको, नहाल्नु नआउनु पर्दैन, म यहाँ आफै उखाल्छु।
म उखाल्दैछु त्यस्तो गाली गर्छ है, कहाँ पनि गाली गर्छ होला।
हजुरलाई हाँसो गरेको। अब मलाई बरु भिडियो बनाइदिनु है। नमस्ते हेलो है, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजना स्वागत छ है। आज चाहिँ म यहाँ साग टिप्न लगाएको, बाक्लो पनि भएछ। अनि आज त कस्तो राम्रो दिन भएछ कि, अस्ति आइतबारबाट त ओहो जाडो त हिजोसम्म त हुडी लाएर बस्नु पर्थ्यो है, स्वेटर लाएर जाडो थियो हिजोसम्म। आज त न्यानो छ, अलिअलि घाम बिचबिचमा सूर्य भगवान्ले दर्शन गरिराख्नु भएछ बेला बेलामा, तर हिजो अस्ति जस्तो जाडो चाहिँ भएको छैन है।
अन्याय
दिनको त्यो
अर्ग्यानिक साग खाने बेला भयो अब।
अर्ग्यानिक साग।
कति मिठो हुन्छ आफ्नै घरको
अब मैले अब यो अबदेखि मैले अब छिमेकी देशको अब सागसब्जी खान छोडिदिन्छु क्या मैले चाहिँ। अब यो साग हुन्छ, अर्को महिनाबाट सिमीहरू अलिअलि फल्छ, अनि म त लिन्न के, यही घरको सागहरू सिमीहरू टिप्छु। अनि 3-4 महिनालाई चाहिँ मैले सबै बन्द गरिदिन्छु, के अरे सागसब्जी लिन बाहिर, घरकै खाने भनेर के अर्ग्यानिक है।
बाहिर खानलाई
लियो भने त्यो कहिले काहीँ लौका लिन्छु, त्यो पनि लौका भइहाल्यो भने हुन्छ के है। पर त एकचोटि त 2-3 वर्ष ग्यापै भइगयो मेरो लौका फल्न, नत्र त लिँदैन, केही सब्जी लिँदैन मैले यो 3-4 महिनामा त, घरकै खाने भनेर के 3-4 महिनासम्म लिँदैन, त्यहाँबाट चाहिँ फेरि किनेर खानुपर्छ।
साग त राम्रो छ, केही छैन, किरा सिरा केही छैन र, राम्रो छ, केही छैन किरा लग्यो
केही किरा छैन, छ होला नि, छ न त अलिअलि त छ।
छैन कि किरा खोइ। होइन यो बुढिया चिया सिया दिएर नास्ता पनि दिएर कता गएको छ भनेको त आउला भन्यो, आउला भन्यो, चिया पनि खाइसक्यो है।
जतिखेर नि नास्ता खाने, कतिचोटि खाने हो नास्ता खाने, अब डिनर खाने, ए लन्च गर्ने बेलामा
हो नि लन्च गरे गरे अझै यो के पनि कहाँ लन्च, ओहो यस्तो खानु लाग्यो भने त मोटा बिजो होला नि।
फुल्न लाग्छ भाइ साग सबै फुल्यो भाइ।
साग पो टिप्दैछ बारीको, अब त हाम्रो सागको आफ्नै आफ्नै बारी साग खाने बेला भएन, अर्ग्यानिक।
अब अर्को महिनाबाट सिमी यत्रो यत्रो भइसकेछ।
अब फल्छ यो पनि,
जुनको लास्ट लास्टबाट त फल्न थाल्छ।
त्यही त
जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरसम्म लास्टसम्म सिमी खान पाइन्छ अब।
बाबा यो सबै सिमी यिनीहरू
त्यो रातमा हो त्यो त।
राजमा, राजा भनेको होचो, सिमी भनेको ठुलो अग्लो उसमा होइन, के अरे झाल लाग्ने होइन।
ए
अब ल आज चाहिँ यो चाहिँ के ढेँडो खाने कि आँटो खाने कि भात खाने त्यो सागसँग के बङ्गुर
हामी त सुँगुरको मासु च्याप्प भात खाने हो कि हजुर के खानुहुन्छ सुँगुरको मासुसँग?
बङ्गुर मासु साग खाने अबै नि ल।
ल बाक्लो बाक्लो भइछ क्या अब, यता त डुल्नु पऱ्यो यहाँ चाहिँ।
ओहो ल बधाई छ ल, छाट्न लाग्यो अब। ए ल ल ल, कति कति छिटो हल्क्यो, अस्ति सानै थियो है।
जति घरको पानी जति हाले पनि आकाशको पानी जस्तो त नहुने के, आकाश पानी त कस्तो हलक्कै गर्छ।
त्यही त नि, हलक्क भयो क्या। ए बारी घाँस हेर न, अस्ति भएर काटेको।
ए खोइ यहाँ छाङ्रा, यहाँ दुइटै,
ल ल ल माझ ल, ओके ल ल, नो प्रब्लम।
ए यहाँ दुइटा छ अझै सिमी।
मैले आज म सधैँ छु नि, फिकर नरहनु। फ्रीको लेबर छ नि यहाँ, फ्रीको लेबर।
फ्रीको लेबर। ए ठ्याक्क ढुकुरहरू नै आएको है खाना, यो बासी भातहरू थियो खाना दिएको आज।
जहिले पनि आउँछ बिहान, भोक लाग्छ त यहाँ आउँछ,
बिहान त आउँछ जहिले पनि हामीले पाउरोटी राखिदिन्छ, भात भएन नि, अनि उब्रिएको भात छ नि, अनि अस्तिदेखिको आँटोको पनि थियो कि त्यो पनि फालिदिएको के, हालिदिएको।
खान नदिएसम्म आउँदैन, खान दिएपछि बोल्दैन।
मेरो बुढो चाहिँ अब यहाँ टेन्ट टाल्न लाउनु भएको छ, अस्ति झिकेर गोर्खा कपमा लगेर गएको, फेरि हाल्न लाउनु भएको छ। यो चाहिँ साग, अब यो धुई पखाली गर्छु, अलिकति ठुलो दिदीले लगिदिन्छु, बुढो पुऱ्याउन जान्छु भन्नुभएको छ।
हेर्नु न झार 2 हप्ता भयो होला है नानु भाइ यो झार काटेको है। ल यस्तो उम्रेछ, अब झार काट्ने बेला भएछ। अब झार काट्दा काट्दा हैरान भएछ भाइ। बुढो साँच्चै यो त हजुरले भन्नुभएको जस्तै ब्रोकोली पो पऱ्यो कि क्या हो? हामीले चाहिँ त्यो दोकानमा काउलीफ्लावर भनेर लेखेर कति 10वटा बेर्ना थियो, 799 हालेर 8 पाउन्ड हालेर लिएर आएको। 8वटा हो होइन 10वटा हो, मैले गर्ने थिएँ र 8वटा थियो। अनि अस्ति हिजो हो कि बुढोले, ए बुढी त्यो त हामी त फुलकोपी भनेको त ब्रोकोली परेछ कि क्या हो भन्नुभएको थियो। म त हेर्न त हेरेको थिएँ कि अब अलिअलि हरियो भयो भने अब पछि सेतो होला भनेको त ए हरियै छ साँच्चै, ब्रोकोली पो परेछ कि क्या हो भाइ। लो जो जसले हेर्नुहुन्छ यसो कमेन्ट गरिदिनु न, ब्रोकोली हो कि फुलकोपी हो। पछि अलिक ठुलो भएपछि यो फल्न लाग्छ नि त, फल दिन लाग्छ कि न अलिक ठुलो। ब्रोकोली नै रहेछ कि क्या, न त सेतै हुनुपर्ने है फुलकोपी त। हाँ आउँछ उठ्छ जान्छ अहिले खाना दिएको अरे क्या। ल यहाँ मेरो हेर्नु त तोरीको साग कस्तो राम्रो भएछ क्या। ए तोरीको साग भन्यो फेरि मेथीको साग क्या राम्रो। अब यो पनि उखाल्ने बेला भएछ। आज फेरि उताको साग टिपेँ, यो पनि अब भोलि पर्सि टिपेन भने यो पनि छिप्पिन्छ। यता लौका सारेको मरिजान्छ कि क्या हो। पाक्छ पनि छाट्ने बेला भएछ, राम्रो भएछ के। त्यो धनियाँ चाहिँ यहाँ चाहिँ कस्तो पहेँलो भयो हुन लाग्यो है, यहाँ चाहिँ फेरि कति राम्रो भएछ। यता चाहिँ फुल फुलेछ, यो चाहिँ लाली गुराँस अब मुर्झायो, अब हुँदैन होला, हाँगाबाट पलाएर कोपीले लायो मात्रै हो, अब हुँदैन होला फुल के अरे यो लाली गुराँस। यता धनियाँ छरिदिएको 2 हप्ता, 2 हप्ता त भयो होला, बुरुरो उम्रेछ धनियाँ। अस्ति यो भोलि थियो मारीले अब दिनदिनै टिपेर खानेकुरो कुरा आएन, सब्जी खानेकुरो आएन है, सब्जी बनाएर त्यो चटनी हो के अरे, अनि उखालेर काटेर फ्रोजनमा राखेको छु कि मैले त, फेरि उमारेको के। यो प्याज के कति राम्रो भएको होला, बरु त तल दाना चाहिँ गेरा चाहिँ कति ठुल्ठुलो हुन्छ होला है। अब यी फर्सी चाहिँ यहीँ लगाइ उखालिदिन्छु, दुई तिनवटा छाँटेर दुई तिनवटा राख्छु, यता जाओस् यसको लहरा चाहिँ यहीँ राख्छु। अब छाँटेर यो चाहिँ दुई तिनवटा उखालेर फालिदिन्छु। यो चाहिँ लौका हो, ऊ त्यो काँक्रा हो। ला ठाउँ ठाउँमा कति जमाएको छु कि उम्रेर, त्यहाँ मात्रै उम्रेछ, तिनवटा उम्रेछ, त्यो टुक्रे गरेर अनि पहेँलो भयो, त्यो अहिले त राम्रो भएछ। ओ आलु पनि राम्रो भएछ के। साग धोएर सिद्धियो। अब यो साग पनि दुई थरी गरी पकाउनु पर्छ, दुई थरी, एक थरी पोकमा राखेर पकाउने हो, एक थरी फेरि साग छुट्टै। मेरो बुढोले सुँगुरको मासु खानुहुन्न। अब पतेना पनि दुई थरी हो, लु दुई थरीको चटनी। बच्चाहरूले त्यति खान्न कि चटनी, पतेनाको चटनी। बुढाबुढीलाई पतेना राखेर बनाउने, छोरीहरूलाई अब छुट्टै धनियाँ राखेर बनाउने। लु चटनी पनि दुई थरी, यो साग पनि दुई थरी गरी पकाउनु पर्छ। अब सुँगुरको मासु पकाउनु लागेको, अलिकति मेथी फुराउँछु। अब मासु राख्छु, नुन राखिदिनु पर्यो है, यो त सुक्खा खाने हो। नुन पहिला हाल्यो भने भित्र मासु भित्र भित्र पस्छ नि त। मासु पनि मजाले भुट्यो। अब प्याज राख्छु, प्याज पनि हल्का फ्राई भयो। अब अदुवा लसुन राखेँ। अब अदुवा लसुन हल्का फ्राई भयो, बेसार राख्छु, अलिकति थोरै भयो क्या है। जिरा धनियाँ पाउडर, मिट मसला, खुर्सानी मसला पनि हल्का फ्राई भयो। अब टमाटर राख्छु, घरमै बनाएको गरम मसला अलिकति राखेँ, लसुनको पात पनि राखिदिनु पऱ्यो अलिकति, छैन भए सिद्धियो लसुनको पात पनि। घरकै स्प्रिङ ओनियन पनि राखिदिनु पऱ्यो। अब साग राखेँ। वा सुँगुरको मासु पनि पाक्यो। अब नुन चाख्नु पऱ्यो। वा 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 वा, ए टमाटर पनि पाक्यो। कस्तो आगो मार्ने धन्नै नडढेको काटेँ, आगो मार्नै बिर्सेछु। मेरो भाग आज यता चाहिँ हिजो पकाएको तरकारी झोल है, मिक्स तरकारी, भात, पोर्कको मासु, यता पतेनाको चटनी। ओहो चुयै क्या, वा मासु, पोर्कको मासु है। भात खान लागेको।
साग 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 पुदिनाको चटनी। अब यो त मेरो लागि मात्रै हो। यो के अस्ति यहाँ चाहिँ बैगुनी भेन्टा पनि छ, अनि लौका, अनि बोडी, ताने बोडी छ, अनि मटर, हरियो मटर। यो हरियो मटर चाहिँ अस्ति नै हामी गोर्खा कप हुँदाखेरि त्यहाँ आमा दिदीबहिनीहरूले ल्याउनु भएको मटर क्या आलुदम छ नि धेरै भएर सबैजनालाई सानो कन्टेनरमा सबैले बाँड्नु भएको थियो कि, अनि घर ल्याएको थियो, अनि त्यही हालिदिएको। अनि यसमा आलु पनि मिसाएको है। अनि यसलाई अलिक ग्रेभी ग्रेभी झोल झोल बनाएको थिएँ कि हिजो सुक्खा रोटीसँग खाने भनेर, क्या मिठो भएछ क्या। मैले त यस्तो एउटा बोलभरि खाएको हिजो त, सब्जी मात्रै, क्या मिठो भएर खाएँ है। सानो ओइ मुनु, ए हेडफोन लागेको छ, खाएँ। ओहो मासु पानी फेरि चाहिहाल्छ क्या मलाई। छालाले खानु मन लाग्दैन क्या, बोस है। खास त मलाई झोल पनि चाहिन्न क्या, झोल नभए पनि ए झोल दाल चाहिन्न क्या, झोल भयो भने चाहिँ सब्जी फुक्कसँग खान सक्छ। झन् यो बङ्गुर सुँगुरको मासु हुँदा त हामी कहिले आमा छोरी कहिल्यै दाल खान्न क्या। यस्तो बनाएँ साग हालेर बनाएँ, क्या फुक्को भात क्या मिठो हुन्छ है। सुँगुरको मासु त्यसै बिगारिदियो, सब्जी नल्याउनु पर्ने छ। अब यो चाहिँ भोलि सुक्खा रोटी भरे, सुक्खा भरे भोक लाग्छ होइन, 9-10 बजीतिर फेरि सुक्खा रोटी हालेको छ कि हिजोको, त्यसो खान्छु भयो। कस्तो टेस्टै बिगारिदियो सुँगुरको मासुको।
씻었대요? 그치?
त्यो बक्स छैन,
네.
अरू बक्स सिद्धिएको रहेछ क्या।
이렇게.
छोरी पनि त्यता खाँदैछ क्या। क्या मिठो हो। ए तिमीहरू चटनी खायौ किन?
네.
क्या मिठो छ, कस्तो मिठो छ क्या, नुन पनि ठिक्क भएछ, मासु नि कति ठुल्ठुलो चौटा क्या है, मजाले पाकेछ क्या मासु पनि, एकदम टन्न भयो क्या, टुन्न भन्छ कि टन्न भयो है। कस्तो चल्नै मन लागेन कि, कस्तो थपी थपी खाएको है सुँगुरको मासुमा है, घरकै रायो साग त्यही पनि है, कलिलो क्या मिठो भयो थियो कि। यसरी खाएको त मैले त चल्नै मन लागेन, यसो 5-10 मिनट यसै गर्नु पर्ला है। खास त भिडियो मुकब्याङ बनाउने तरिकाले चाहिँ होइन कि, यसो मेरो करेसा बारेर यसो साग टिप्दै गरेको, अनि आफ्नै तरिकाले के सुँगुरको मासुको रेसिपी पनि यसो सेयर गरौँ न त हजुरको माझ होइन। सबैको आफ्नो आफ्नो तरिका हुन्छ, म पनि आफ्नै तरिका आफ्नो स्टाइलले कसरी पकाउँछु त्यो पनि सेयर गर्नु मन लागेर यसो भिडियो बनाएको के है। यति भन्दै भिडियो पनि लामो हुन्छ होला, सधैँ छोटो मिठो बनाउँछु भन्छु, लामो हुने के।
कुकुर पुग्ने बेलामा पार्कमा ए
यो छोरी आज के हँसाएर ह्याप्पी मुरी मुरी हाँसिरहेको हुन्छ क्या हामी। डिस्टर्ब गर, अलि डिस्टर्ब।